नमस्कार साथीहरू, तपाईहरुले चाहिँ आजको भिडियोमा स्वागत छ। सो भर्खरै तपाईहरुको चाहिँ राष्ट्रिय परीक्षा बोर्डले एस.ई.ई पूरक परीक्षाको रिजल्ट सार्वजनिक गरेको छ है, जसमा तपाईहरुको चाहिँ 1,43,257 जना विद्यार्थी इक्जाम दिएका थिए र त्यसमध्ये तपाईको चाहिँ 83,564 जना पास भए र फेरि तपाईको चाहिँ फेल हुने एनजी आउने विद्यार्थीहरू 59,693 जना रहेका छन्। सो अब उहाँहरूले चाहिँ के गर्ने है, उहाँहरूको चाहिँ एनजी आयो अब के गर्ने, यसको बारेमा कुरा गर्नेछौँ। यदि तपाईको चाहिँ डी आएको छ भने पास हो कि फेल हो, यो मलाई चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो, यसको जवाफ दिनेछु। र एनजी आयो अब के गर्ने है, फेरि तपाईको एनजी आयो, तपाई फेल हुनुभयो, अब के गर्ने, पास कसरी हुने, र तपाईको चाहिँ रिटोटल र रिचेक गर्न मिल्छ कि मिल्दैन, रिटोटल र रिचेक गर्ने कि नै, यसको बारेमा पनि म भन्ने छु तपाईहरूलाई चाहिँ है। सो आजको भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला र यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक र एक सब्सक्राइब गर्नुहोला है। अब हामी कुरा गरौँ, यदि तपाईको चाहिँ डी ग्रेड आएको छ, धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो डी आयो अब म पास हो कि फेल हो सर भन्नुभएको थियो। यदि तपाईको चाहिँ डी आएको छ भने तपाई पास हो है, एनजी आए मात्र फेल हो, डी आएको पास हो। र धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो हाम्रो एनजी आयो, हामीहरूले चाहिँ अब के गर्दा ठिक हुन्छ, यसको बारेमा कुरा गर्छौँ है। यदि तपाईको चाहिँ फेरि एनजी आएको छ भने तपाईले चाहिँ रिटोटलिङ र रिचेक गर्न मिल्छ, जुन चाहिँ राष्ट्रिय परीक्षा बोर्डले भनेको छ। रिटोटलको लागि चाहिँ असोज 19 गतेदेखि 29 गतेसम्म तपाई चाहिँ रिटोटलिङको लागि आवेदन दिन सक्नुहुन्छ र त्यसपछि रिटोटलिङ गरेका व्यक्तिहरू चाहिँ रिचेक गर्न मिल्छ है। सो यदि तपाईहरूले चाहिँ मेरो भनेको कुरा मान्नुहुन्छ भने तपाईले चाहिँ रिटोटलिङ र रिचेक नगर्नुहोला, किनभने तपाईहरूको चाहिँ पैसा मात्रै खेर जान्छ। र यदि तपाईलाई लाग्छ मैले त धेरै लेखेको थिएँ तर पनि मेरो चाहिँ मार्क्स किन थोरै आयो अथवा मेरो किन एनजी आयो, यस्तो सोच्नुहुन्छ भने तपाई चाहिँ रिचेकिङ र रिटोटलिङ गर्न सक्नुहुन्छ है। वास्तवमा भन्नुपर्दाखेरि तपाईको चाहिँ रिटोटलिङ र रिचेक गरेर फाइदा हुँदैन है। तपाईको चाहिँ पास हुने अथवा मार्क्स चेन्ज हुने पर्सेन्ट तपाईको चाहिँ चान्स भनेको 2-3% अथवा 1-2% मात्रै हुन्छ है। तपाईको चाहिँ 500 मध्ये 8-9 जनाको मात्र तपाईको चाहिँ चेन्ज भएर आएको हुन्छ। सो हामीले चाहिँ रिटोटलिङ र रिचेक नगरे के गर्ने, यसको बारेमा कुरा गर्दाखेरि तपाईहरू चाहिँ के गर्दा ठिक हुन्छ भनेपछि अब तपाईले चाहिँ तपाईको चाहिँ कति विषयमा एनजी छ त्यो विषयको लागि मात्र तयारी गर्नुहोस् र अब चाहिँ आउने चैत्र महिनामा इक्जाम दिनुहुन्छ है। तपाईहरू चाहिँ कुन कुन इक्जाम दिने अथवा कति विषयको इक्जाम दिनुपर्छ कि पुरै दिनुपर्छ कि तपाईले चाहिँ विषय लागेका मात्रै दिनुपर्छ, यसको बारेमा कुरा गर्दाखेरि तपाईले चाहिँ पुरै इक्जाम दिनु पर्दैन है। तपाईको चाहिँ एनजी लागेका, कटाउन नसकेका, फेल भएका विषयमा मात्र तपाई चाहिँ तयारी राम्रोसँग गरेर राम्रोसँग इक्जाम दिएर दिन सक्नुहुन्छ। एनजी लागेका विषय मात्र दिए पुग्छ है। सो तपाईहरूले चाहिँ त्यही अनुसार आफ्नो तयारी अगाडि बिस्तारै बढाउँदै गर्नुहोला है। र धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो हाम्रो अब म त पास भएँ र हामीले चाहिँ अब कक्षा 11 एडमिसन गर्न अथवा एडमिसन लाग्छ कि लाग्दैन भन्नुभएको थियो। यदि तपाईको चाहिँ त्यस्तो हो भने तपाईले चाहिँ एडमिसन लाग्छ है। कक्षा 11 मा एडमिसन हुनका लागि तपाईको चाहिँ रेजिस्ट्रेसन फर्म कक्षा 11 को भन्नुभन्दा पहिल्यै तपाईको चाहिँ एडमिसन लगिहाल्छ है। सो तपाईको चाहिँ अझै कक्षा 11 को एडमिसन गर्ने अथवा रेजिस्ट्रेसन फर्म भर्ने टाइम धेरै रहेको छ, सो नआत्तिनु होला है। सो तपाईलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन परेपछि भिडियोलाई एक लाइक एक सब्सक्राइब गर्नुहोला र तपाईको चाहिँ के जिज्ञासा मनमा कमेन्टहरू छन् भने उल्लेख गर्नुहोला।